गोविन्द विक जब 9 वर्षका थिए उनका बुबा बिते। आमा कलावती विकले 3 छोरा र 1 छोरीलाई मजदुरी गरेर हुर्काइन्। 3 दाजुभाइमा उनी माहिला थिए। उनीभन्दा अगाडि एक दिदी र दाई थिए, पछाडि 2 जना भाइहरू। सुकुम्बासी परिवार, सहारा केही थिएन। बुबा बितेपछि परिवारको पालन पोषणको अभिभारा आमा कलावतीको काँधमा आयो। खेतीका लागि जमिन पनि थिएन। सम्पत्तिका नाममा एउटा ओत लाग्ने झुपडी थियो, त्यही झुपडीमा उनी हुर्किए। आमा कलावतीले अर्काको खेतमा काम गर्थिन्, दाउरा बेचिन्, मजदुरी गरिन्। आफ्ना सन्तानलाई हुर्काउन उनले निकै हन्डर खाइन्, अभाव झेलिन्, पीडा भोगिन्। तर पनि छोराछोरीलाई पढाएर ठुलो मान्छे बनाउने उनको सपना थियो। दाइ भाइले धेरै पढ्न रुचि देखाएनन्। दाइ खेती किसानमा जुटे। कान्छो भाइले पनि एसएलसी दिएपछि पढाइ छोडे। दिदीको विवाह भयो, तर गोविन्दले भने पढाइ छोडेनन्। पुनर्वासको क गाउँमा रहेको बागेश्वरी माविबाट एसएलसी पास गरे र थप पढाइका लागि उनकी आमा कलावतीले कैलाली बहुमुखी क्याम्पसमा भर्ना गरिन्। धनगढी डेरा गरेर पढाउन सक्ने आर्थिक हैसियत थिएन, तर पनि छोरालाई पढाएर ठुलो बनाउने सपना पुरा गर्न उनले रातदिन मजदुरी गरिन्। 3 वर्षअघि आमा कलावतीको सपना पुरा भयो। गोविन्दले नेपाल प्रहरीमा प्रहरी सहायक निरीक्षकमा नाम निकाले। त्यो दिन कलावतीका लागि मात्र नभएर उनको समुदायको लागि ठूलो खुसीको दिन थियो। दलित समुदायबाट असही हुने गोविन्द पहिलो युवा थिए। पढेर के हुन्छ र भनेर बीचमै पढाइ छोड्ने दलित समुदायका विद्यार्थीहरूका लागि त उनी प्रेरणाको स्रोत नै थिए, किनकि उनी आफ्नै बलबुता, अध्ययन र मेहनतले असही भएका थिए। उनको न पहुँच थियो न त कुनै राजनैतिक दलका कार्यकर्ता थिए। आमा कलावतीको छोरो ठुलो भएको हेर्ने सपना भने धेरै समय टिक्न सकेन। भदौको पहिलो साता धनगढी उपमहानगरपालिका 12 जुगेडा स्थित प्रहरी चौकीको इन्चार्जको जिम्मेवारी सम्हालेका गोविन्द कार्तिक 1 गते राति गस्तीको क्रममा निस्किएका बेला तस्करहरूको एम्बुसमा परे। उनको विभत्स ढङ्गले तस्करहरूले हत्या गरे। यो घटना गोविन्द विकको मात्र हत्या थिएन, आमा कलावतीको एउटा सपनाको पनि हत्या थियो र उनीसँगै आश्रित श्रीमती, 7 र 3 वर्षीय छोरी, दाई भाउजू, उनीहरूका 3 सन्तान, भाइ र बुहारी समेत गरी परिवारका 12 जना सदस्यको आशा र भरोसाको पनि हत्या थियो। गोविन्द राति गस्तीबाट हराएको खबर सुनेपछि आत्तिएका उनकी आमा र श्रीमती उनको लास भेटिएता होसमा आएका छैनन्। परिवारका सदस्यहरू आफै विक्षिप्त झैँ छन्। आमा र उनकी श्रीमतीलाई कसले सम्हाल्ने? गोविन्दका मामा भरमल सुनाउँदै थिए, हाम्रो त सपना र आशा भरोसा उही भान्जा थियो, उही तस्करहरूको निशानामा पर्यो। परिवारका सदस्यहरूलाई त यो खबरमाथि नै विश्वास लागिरहेको छैन। यो खबर झुट्टा भइदिए हुन्थ्यो, मामा सुनाउँदै थिए। नाबालक भान्जालाई मजदुरी गरेर हुर्काएकी दिदी र बुहारीलाई कसरी सम्झाउनु? भान्जा गोविन्द सिङ्गो दलित समुदायको एक्लो असै थियो, उसैलाई तस्करले मारिदिए। गोविन्दले धनगढीमा डेरा लिई छोराछोरीलाई पढाइरहेका थिए। उनको हत्यापछि उनका छोराछोरी र श्रीमतीको त बिचल्ली भएको छ नै, उनको पुरै परिवार नै आर्थिक सङ्कटसँगै नमेट्ने पीडा भोग्न बाध्य भएको छ।